यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पेटोङतान सिनावात्रालाई थाइल्याण्डको प्रधानमन्त्री चुनिएकोमा बधाई दिनुभएको छ। श्री मोदीले भारत अनि थाइल्याण्ड बीचको द्विपक्षीय सम्बन्धहरूलाई थप बलियो बनाउनका लागि सिनावात्रासित मिलेर काम गर्ने उत्सुकता व्यक्त गर्नुभएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज अहमदाबादमा एउटा समारोहमा नागरिकता संशोधन अधिनियम कानून बमोजिम 188 विस्थापित हिन्दूहरूलाई नागरिकता प्रमाणपत्र वितरित गर्नुभयो। भारतीय जनता पार्टीले आगामी 1 सितम्बरदेखि देशभरि नयाँ सदस्यता अभियान शुरू गर्नेछ। यस अभियानमा पार्टीले झण्डै 10 करोड़ भन्दा बढ़ी सदस्यहरू जोड्ने लक्ष्य राखेको छ। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले कोलकाताको आरजी कार कलेज अस्पतालमा रेजिडेन्ट महिला डाक्टरसितको दुष्कर्म तथा निर्मम हत्याको आरोपी संजय रायको मनोवैज्ञानिक परीक्षण गर्नेछ। र टेनिसमा आज अमेरिकामा विश्व नम्बर 1 महिला र पुरूष खेलाड़ी इगा स्वियाटेक अनि जानिक सिनर सिन्सिनाटीको ओपन टुर्नामेन्ट 2024 को सेमी फाइनलमा भिडन्त हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले पेटोङतान सिनावात्रालाई थाइल्याण्डको नयाँ प्रधानमन्त्री चुनिनु भएकोमा बधाई अनि शुभकामना दिनुभएको छ। एउटा सोसियल मीडिया पोस्टमा प्रधानमन्त्री मोदीले पेटोङतान सिनावात्राको कार्यकाल सहज रहोस् भनेर शुभ सन्देश दिनुभएको छ। श्री मोदीले दुवै देशबीचको सम्बन्ध अझ दरिलो भएर अघि लैजान आश्वासन प्रधानमन्त्री सिनावात्रालाई दिनुभएको छ। केन्द्रीय गृह अनि सहकारिता मन्त्री अमित शाहले आज 188 गैर नागरिक हिन्दूहरूलाई देशको नागरिकता सिटिजेन एमेन्डमेन्ट एक्ट अनुरूप अहमदाबादमा एउटा कार्यक्रमबीच प्रदान गर्नुभएको छ। मन्त्री अमित शाहले भ्रमणको अवधि अहमदाबाद म्युनिसिपल कर्पोरेशनमा 1000 करोड़ रूपियाँका धेरै विकासमूलक परियोजनाहरूको शिलान्यास गर्नुभयो। आज बिहान श्री शाहले धेरै विकासमूलक परियोजनाहरूको उद्घाटन गर्नुभयो, जसमा बोदागदेवमा अक्सिजन पार्क अनि मकराबामा जिम्नेजियम अनि स्विमिङ पुल विशेष छन्। मन्त्री श्री शाहले एएमसीमा आज घर घर गएर फोहोर मैला जम्मा गर्ने गाड़ीलाई हरियो झण्डा देखाएर काम गर्ने निर्देश दिनुभयो। आज नै साबरमतीमा मन्त्री शाहले पार्टी कार्यकर्तालाई सम्बोधन पनि गर्नुहुनेछ।
सीएए देश में बस रहे लाखों शरणार्थियों को न्याय देने का और अधिकार देने का कार्य जो कांग्रेस पार्टी और इनके साथियों ने चलाई, इनकी तुष्टिकरण की नीति के कारण सन 47 से लेकर 2014 तक जो लोग देश की शरण में आए उनको अधिकार नहीं, उनको न्याय नहीं मिला। उनकी प्रताड़ना पड़ोसी देशों में तो हुई, मगर उनकी प्रताड़ना अपने देश में भी हुई। लाखों करोड़ों लोग तीन-तीन पीढ़ियां हो गई न्याय के लिए तरसते रहे, मगर एक इंडी अलायंस की तुष्टिकरण की नीति ने इस शरणार्थियों को न्याय नहीं दिया।
भारतीय जनता पार्टीले आगामी 1 सितम्बरदेखि देशभरि नयाँ सदस्यता अभियान शुरू गर्नेछ। यस अभियानमा पार्टीले झण्डै 10 करोड़ भन्दा बढ़ी सदस्यहरू जोड्ने लक्ष्य राखेको छ। नयाँ दिल्लीमा हिजो पार्टी पदाधिकारीहरूको बैठकमा यो निर्णय लिइएको हो। भाजपाका राष्ट्रिय प्रवक्ता सम्बित पात्राले बताए अनुसार यो सदस्यता अभियान ती राज्यहरूमा चलाइने छैन जहाँ चुनाव हुनेवाला छ। श्री पात्राले अझ भन्नुभयो कि पार्टीले जारी गर्ने नम्बरमा मिस्ड कल गरी क्यूआर कोड स्क्यान गरी नमो एपको उपयोग गरी अथवा भाजपाको आधिकारिक वेबसाइटका प्रयोग गरी नयाँ सदस्य बन्न सकिन्छ। भाजपाले दावी गर्दै भनेको छ कि अहिले उसको सदस्य संख्या 18 करोड़ भन्दा अधिक रहेको छ तथा भाजपा विश्वकै सबैभन्दा ठूलो राजनीतिक पार्टी हो।
मेंबरशिप ड्राइव 4 आयामों से आगे बढ़ेगा। टेलीफोन में मिस्ड कॉल के माध्यम से लोग भारतीय जनता पार्टी से जुड़ पाएंगे। दूसरा, क्यूआर कोड को स्कैन करके उसके माध्यम से वो भारतीय जनता पार्टी का सदस्य बन सकता है। नमो ऐप के माध्यम से भी सदस्यता ग्रहण किया जा सकता है और साथ ही साथ bjp.org अर्थात भारतीय जनता पार्टी के वेबसाइट के माध्यम से भी सदस्यता ग्रहण कर सकता है।
कलकत्ता पुलिसले भारतीय नागरिक सुरक्षा संहिता 2023 को धारा 163 आरजीकर मेडिकल कलेज अनि अस्पताल वरिपरि लागू गरेको छ। आजदेखि 7 दिनसम्मका लागि यस क्षेत्रमा 5 भन्दा अधिक व्यक्तिहरूको गैर कानूनी भेला हुनबाट रोक लगाएको छ। आरजीकर मेडिकल कलेजमा केही दिन अघि मात्र भएको तोड़फोड़मा संलग्न एसएफआईका दुई नेताहरूलाई पुलिसले बेहाला क्षेत्रबाट पक्राउ गरेको छ। यसैबीच आरजीकर कलेज तथा अस्पतालका पूर्व प्रधान आचार्यलाई आज पुनः सीबीआईले सीजीओ कम्प्लेक्समा सोधपुछका लागि बोलाएको छ। उनलाई हिजो पनि सोधपुछ गरिएको थियो। स्वास्थ्य कर्मीहरूको सुरक्षा सुनिश्चित गर्नका लागि उपायहरू निकाल्ने उद्देश्यमा केन्द्र सरकार एक समिति गठित गर्नेछ। सरकारले Federation of Resident Doctors Association, Indian Medical Association अनि स्वास्थ्य सम्बन्धी अन्य पक्षहरूको गहन विचार विमर्शपछि यो निर्णय लिएको छ। केन्द्रले यस विषयमाथि राज्यहरूलाई पनि समिति समक्ष सुझाव दिन अनुरोध गरेको छ। केन्द्र सरकारले शुक्रबार एक अधिसूचना जारी गरेर सरकारी अस्पतालहरूलाई निर्देश दिएको छ। अस्पतालले स्वास्थ्य कर्मीहरूको विरूद्ध कुनै पनि प्रकारको हिंसाको मामलामा 6 घण्टा भित्रमा प्राथमिकी दर्ता गराउन्। सरकारले यो पनि भनेको छ कि निर्धारित समय सीमामा एफआईआर दर्ता गराउने जिम्मा संस्थान प्रमुखको हुनेछ। केन्द्र सरकारले यो अधिसूचना कोलकाताको आरजीकर मेडिकल कलेजमा एक प्रशिक्षु डाक्टरसित दुष्कर्म अनि हत्याको मामिलापछि देशभरमा भइरहेको प्रदर्शनलाई ध्यानमा राख्दै जारी गरेको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले कोलकाताको आरजीकर कलेज अस्पतालमा रेजिडेन्ट महिला डाक्टरसितको दुष्कर्म तथा निर्मम हत्याको आरोपी सञ्जय रोयको मनोवैज्ञानिक परीक्षण गर्नेछ। यस मामिलामा दिल्ली स्थित केन्द्रीय विधि विज्ञान प्रयोगशालाका मनोवैज्ञानिक र व्यवहार परीक्षण विशेषज्ञहरूको एउटा टोली जरूरी परीक्षणका लागि कोलकाता पुगेको छ। सीबीआईले सञ्जय रायलाई पक्राउ गरेको छ। यसैबीच आरजीकर मेडिकल कलेज र अस्पतालका पूर्व प्राचार्य डाक्टर सन्दीप घोषसित सीबीआईले हिजो लगातार दोस्रो दिन कैयौं घण्टासम्म सोधपुछ गर्यो। सीबीआईले सोधपुछका लागि उसलाई फेरि समन जारी गरेको छ। जम्मू कश्मीरमा उत्तरी कमानका लेफ्टिनेन्ट जनरल एमबी सुचिन्द्र कुमारले कश्मीर घाटीमा सुरक्षा स्थितिको समीक्षा गर्नुभयो। यस अवधि उहाँलाई वर्तमान सुरक्षा व्यवस्था अनि अमरनाथजीको यात्राको लागि सेनाको तयारीहरूको जानकारी दियो। लेफ्टिनेन्ट जनरल सुचिन्द्रले योजना बनाउनमा साहस अनि अभियानहरूमा उल्लेखनीय भूमिका निभाउने सैनिकहरूलाई सम्मानित पनि गर्नुभयो। वरिष्ठ कंग्रेस नेता तारिक हमिद कर्राले हिजो दिल्लीमा आधिकारिक रूपमा जम्मू अनि कश्मीर प्रदेश कंग्रेस कमिटि सभापतिको पदभार ग्रहण गर्नुभएको छ। श्री कर्राले श्रीनगरको कुनै पनि विधानसभा क्षेत्रबाट चुनाव लड्न सक्ने आफ्नो इच्छा व्यक्त गर्नुभयो। यसमा उहाँको आफ्नै राजनीतिक गढ़ केन्द्रीय स्यालतेङ क्षेत्र पनि रहेको उहाँले बताउनुभयो। केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरणले श्री राम्स आईएएस भ्रामक विज्ञापनको निम्ति 3 लाख रूपियाँको जरिमाना लगाएको छ। एक सरकारी विज्ञप्ति अनुसार यो निर्णय उपभोक्ता अधिकारहरूको रक्षा र सम्वर्धनको निम्ति लिएको हो, जसको उद्देश्य कुनै पनि वस्तु वा सेवाको कुनै गलत अथवा भ्रामक विज्ञापन नहोस् भन्ने सुनिश्चित गर्नु रहेको छ, जुन उपभोक्ता संरक्षण अधिनियम 2019 का प्रावधानहरूको उल्लंघन हो। उपभोक्ता संरक्षण अधिनियम 2019 को उल्लंघनलाई ध्यानमा राख्दै मुख्य आयुक्त निधि खरे र आयुक्त अनुपम मिश्राको अध्यक्षताको सीसीपीएले यूपीएससी सिभिल सेवा परीक्षा 2022 को सम्बन्धमा भ्रामक विज्ञापनको निम्ति श्रीराम्स आईएएस विरूद्ध एउटा आदेश जारी गरेको छ। टेनिसमा आज अमेरिकामा विश्व नम्बर 1 महिला र पुरूष खेलाड़ी इगा स्वियाटेक अनि जानिक सिनर सिन्सिनाटी ओपन टुर्नामेन्ट 2024 को सेमी फाइनलमा भिडन्त हुनेछ। स्वियाटेकले बेलारूसकी प्रतिद्वन्दी अरियाना साम्बालेका सित भिड्नेछन् भने इटलीका सिनरको भिडन्त जर्मनीका एलेक्जेन्डर जिउरेवसित हुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले पेटोङतान सिनावात्रालाई थाइल्याण्डको प्रधानमन्त्री चुनिएकोमा बधाई दिनुभएको छ। श्री मोदीले भारत अनि थाइल्याण्ड बीचको द्विपक्षीय सम्बन्धहरूलाई थप बलियो बनाउनका लागि सिनावात्रासित मिलेर काम गर्ने उत्सुकता व्यक्त गर्नुभएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज अहमदाबादमा एउटा समारोहमा नागरिकता संशोधन अधिनियम कानून बमोजिम 188 विस्थापित हिन्दूहरूलाई नागरिकता प्रमाणपत्र वितरित गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। अहिलेलाई पूरा भयो।